राम र कमला अनि सुशीला निकै खुसी हुँदै सदरमुकाम पुग्छन्। कमलाको उपचार हुने भयो भनेर उनीहरू सबैजना निकै खुसी हुँदै सदरमुकाम पुग्छन्। साथीहरू नमस्कार, हजुरहरूको साथमा फेरि पनि बुहारी सिरियल 176 भाग लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। कमलाको उपचारको लागि सदरमुकाम पुगेका उनीहरू चिया पसलमा चिया पिउने गर्दा रामले भन्छन्, त्यो पैसाको ब्याग यता ले त। त्यो पैसाको ब्याग भन्न साथ त्यो ब्याग सुन्न साथ चोरको आँखा खुल्छ र चोर रामको छेउमा पुग्छ र पैसा माग्न थाल्छ भिखारी जस्तो गरेर। र रामले 100 रुपियाँ खल्तीबाट निकालेर दिन साथ उसले पैसाको ब्याग कमलाको उपचारको लागि लिएको 20 लाख रुपियाँको ब्याग हात पार्छ अनि त्यहाँबाट भाग्न सफल हुन्छ। र राम पनि पछि पछि उसको पिछा गर्दै जान्छन्। पैसा चोर्ने निकै ठुलो ग्याङ रहेछ। कहिले वल्लो बिल्डिङ र कहिले पल्लो बिल्डिङ भाग्दा भाग्दा राम थाकिसकेका हुन्छन्। रामले पैसाको ब्याग आफ्नो हात पार्न निकै कोसिस गर्छन् र चोरहरू धेरै रहेछन्। उनलाई चोरहरूले निकै गेम खेलाइरहेका हुन्छन्। यता घरमा मुना र बुवाहरू सबैजना खुसी हुनुहुन्छ। रामले उपचार गर्न थालिसक्यो होला, उसले भर्ना गरिसक्यो होला भनेर सबैजना खुसी हुन्छन्। र मुना भन्छन्, दिदी उपचार गरिसकेपछि त धेरै खुसी हुनुहुन्छ भन्दै मुना धेरै खुसी हुन्छन्। र 10 बजे रामले कल गर्न भन्नुभएको छ भनेर कल गर्न रमेशको घरतिर लाग्छन्। यता सुशीला र कमला बस पार्कमा अलपत्र परेका छन्। न त राम आए, न त पैसा आयो, न उनको उपचार हुने पैसा नै आयो। दुवैजना अलपत्र परेर राम आउने आशमा बसिरहेका छन्। यता मुना रमेशको चिया पसलमा चिया पिउँदै मुना रामको फोनको पर्खाइमा छिन्। रमेशले भन्छन्, रामले फोन गरेनन् अहिलेसम्म। मुना निराश हुँदै घरमा खाना पनि पकाएको छैन, फोन पनि गर्नु भएन भन्दै मुना निराश हुँदै घर फर्किन्। यता सुशीला र कमला सदरमुकाममा राम हराएदेखि अलपत्र परेका छन् र रामलाई खोज्दै भौतारिरहेका छन्। रामले फोन नगरेपछि मुना निराश हुँदै घर फर्किन्छन्। रामका बुवा भन्नुहुन्छ, रामले कमलालाई उपचार गरेछ त, कमलालाई भर्ना गरेछ त, केही फोन गर्यो त भनेर रामको बुवाले सोध्नुहुन्छ। बुवाको कुरा सुनेर मुना भन्छन्, फोन गर्नु भएन, कति बेर बसेँ, रमेश दाईको पसलमा फोन गर्नु भएन बुढोले भनेर मुनाले भन्छन्। मुनाको कुरा सुनेर बुवा भन्नुहुन्छ, फोन त गर्नुपर्ने, त्यसले कमलाको उपचारमा बिजी भएर उसले फोन गर्नु पाएन होला, फोन त गर्नुपर्ने भनेर बुवाले भन्नुहुन्छ। राम निकै अप्ठ्यारोमा परेका छन्। कमलाको उपचारको लागि 20 लाख रुपियाँ घरबाट लिएर हिँडेका गुन्डाले चोरी गरेर उनलाई अपहरण गरेर रामको पैसा चोरी भएको छ। राम भन्छन्, यो पैसा मभन्दा नि इम्पोर्टेन्ट छ, यो पैसा मलाई दियो, यो पैसा पैसा होइन, यो कसैको ज्यान हो भनेर रामले भन्छन्। रामको कुरा सुनेर ती गुन्डाहरूले भन्छन्, चोरी भएको 20 लाख रुपियाँ पाउन रामले निकै मेहनत गर्छन्, तर गुन्डाको हातबाट उनले आफ्नो 20 लाख रुपियाँ भुत्काउन सक्दैन। रामको पछाडि टाउकोमा हानेर उनले रामलाई बेहोस बनाउँछन् र भन्छन्, यसलाई बागमतीमा लगेर फ्याँकिदे र पैसा 20 लाख रुपियाँ त्यहाँबाट उनीहरू लिएर भाग्छन्। यता घरमा सुर्ती र सिर्जना जेलबाट छुटेर घरमा आउँछन्। सुर्ती र सिर्जनालाई देख्न साथ मुनाको सातो जान्छ। सुर्ती भन्छन्, हेर रामको त। सुर्ती र सिर्जना घरमा आउन साथ रामलाई बोलाउँदै भन्छन्, त दिदी बहिनीलाई जेल पठाएर घरमा दुई दुईवटी श्रीमती राखेर त मोज गरेर बस्ने, पावर भनेको के हो हेर, बाहिर आएर हेर भन्दै रामलाई बोलाउँछन्। भन्छन्, राम र कमला सहर जानुभएको छ कमलाको उपचारको लागि। राम र कमला बाहिर घरमा नदेखेपछि सुर्ती र सिर्जनाले मुनालाई लडाएर मुनाको खुट्टा भाँचिदिन्छन्। सुर्ती भन्छन्, यो त खालि सुरुवात मात्र हो, राम र कमलालाई आउन्जेल तेरो हात खुट्टा भाँचिदिन्छु। कमला र सुशीला राम नआएपछि निकै भौतारिन्छन्। उनीहरूको बस्ने बास हुँदैन। रामलाई चारैतिर खोजिरहन्छन् उनीहरू। रात परिसक्यो, उनीहरू सुत्ने कोही ठाउँ छैन र उनीहरू एउटा रुखको छारीमा गएर सुत्न थाल्छन्। यता रामलाई गुन्डाहरूले बोरामा बाँधेर बागमतीमा लगेर फ्याँकिदिन्छन्। साथीहरू, भिडियो कहानी यहीँ समाप्त हुन्छ। हाम्रो भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।